के ए
त्यसलाई एकछिनमा
त्यहाँ देखाउनु पर्यो।
के हान्ने
त्यो हान्नुपर्छ कि।
ए ओखर यमराज होइन?
मालाहरू लगाइसकेपछि।
गाइस, हेर्नु, यहीँदेखि हेरिदिनु।
हेलो गाइजहरू, welcome छ हाम्रो युट्युब च्यानलमा।
Hello guys,
so आइपुगिन् मेरी प्यारी भदैनी अर्की छिन् यता। हामी सबैजना तिहारको रमझममा छौँ, तिहारको तयारीमा। सो म देखाउँदैछु, यहाँ सबै तयारी हुँदैछ होइन, यता यता तयारी हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ।
welcome to my फुपूको channel.
दियो है, आन्सुले दिन्छ। सो अनि म चाहिँ रेडी भइसकेको छु होइन। रेडी भन्नु मतलब आज म साडी लगाएको छु, सिम्पल मेरो साडी। सो अनि साडी भन्न आएछ। सो सिम्पल साडीमा म चाहिँ रेडी भएकी छु।
Guys, म तपाईँलाई एउटा चिज देखाउँछु।
अनि यता छिन् आँचल, रेडी गर्दैछिन् के के सामान
यो मेरो नेल्स हो, तपाईँले देख्नुभयो।
ल्याएछ। सो अब हामी चाहिँ एकदम तयारीमा छौँ है त। हाम्रो तयारी यहाँ हुँदैछ र म चाहिँ गछिया आएको छु। गछियामा सबैजना भेला भएर गर्ने कुरा छ। सो देख्न सक्नुहुन्छ यहाँहरूले।
गछिया सबैभन्दा राम्रो ठाउँ हो। फुपू पकाउँदै हुनुहुन्छ मासु। अनि म तपाईँलाई गेस्ट आउनुभएको छ, त्यसैले म तपाईँलाई देखाउँछु। गेस्ट भन्दाखेरि पनि नि टिका लाउनको लागि आउनुभएको छ। यहाँ भयो हाम्रो तयारी, उहाँ बसिरहनु भएको छ, बाबा त्यहाँ हुनुहुन्छ। म तपाईँलाई जुम गरेर देखाउँछु।
होइन, ऊ डेली निकालिदिन्छ नि त्यो नक्सा गर्दा होइन, लामाहरूमा पर्सेटीले रेलिङ मोटामोटी
खै जुम हुँदैन, यहाँनिर हुनुहुन्छ। अनि यहाँनिर तुम्बा र तुम्मा हुनुहुन्छ। गाइज, यहाँनिर केही सुन्नेन गाइज,
मेटेरियलको हिसाब 50।
यहाँ हुनुहुन्छ। अनि तयारी चल्दैछ। यता ढोकादेखि देखाउँछु ल, कस्तो यो पर्दा पनि काममा टाङ लडाउँछ। अनि यहाँ अगाडि भयो, अनि यहाँ जाँदा चाहिँ यहाँ हुनुहुन्छ
70 जान्छ।
एउटा घरमा मैले दुईचोटि भनेँ, त्यसले चाहिँ
तुम्मा। ओ my God, झन्डैले टेकिदिनु।
ल
पर्दा नलाउने, भाँडाको नलाउने, मेटलहरू
तुम्मा फुपूको हो है यो चाहिँ।
फुपूको
नलाउने, अनि यो के अरे के भन्छ यो रेलिङहरू पनि नलाउने।
अनि तुम्बा
धेरै ठुलो घर बनाएर पनि काम छैन रहेछ है भाइ।
फुपूको है, फुपूको, मेरो होइन।
त्यसले काम छैन क्या, त्यही भएर मैले त्यो माथिको नबनाउनु भनेको।
बाबा बाबा, फुपूको च्यानलमा I,
हजुर, okay, bye bye everybody.
फेरि अस्ति आएर फेरि मैले नक्सा चेन्ज गरेँ क्या। वास्तुशास्त्र त्यस्तो वास्तु बाई के अरे वास्तुमा चाहिँ के भन्दाखेरि
फुपूको च्यानलमा हाई गरिदिनु न। यति नै हो। अनि म यहाँ छु, म देखिरहेको छु कि देखिरहेको छुइनँ।
यो पहिलाको
अब यहाँ आयौँ फुपूबाट हामी। अनि यहाँनिर तपाईँलाई खाना दिन्छु। यहाँ सेलरोटी छ, यहाँ मेरो मोबाइल छ। यहाँ म भ्लगिङ गर्दै थिएँ नि, मैले स्टप गरेर बनाएको। गाइस, म तपाईँलाई देखाउँछु ल, कसरी देखाउनु हौ। यहाँनिर सेलरोटी छ, यहाँ मिस्टी छ, म अघिदेखि यही मिस्टी तातिरहेको छु। अनि यहाँ अचार छ। अनि यहाँ यो के हो थाहा छैन, दाल हो, दाल हो यो चाहिँ। अनि त्यसमा के छ थाहा छैन, खोलेर हेरौँ। अनि मम्मी, यो त खोल्न पनि पाइँदैन।
यतै बोला लगाइदिएको हुन्छ त अनि।
त्यहाँनिर चाहिँ उदो राख्नुपर्छ,
यतै बोला लगाइदिएको हुन्छ त।
उदो के पो भन्छ नि, काँक्रा र ढुङ्गा।
कहिले उतै लगाइदिएको
अनि यहाँनिर मासु छ, अनि उता पनि मासु पाक्दैछ, तपाईँलाई थाहा नै छ।
उसले लगाइदिएको भए त आइहाल्ला नि भने नि।
अनि यहाँ धनियाँ छ, अनि यहाँ म छु।
कति बज्यो? 11:30 12 बज्छ नि।
यो यसमा भात पाकिरहेछ। यो चाहिँ मासु हो पकाएको।
के गर्छ त्यसरी
मलाई भोमिट आउन खोज्छ।
फर्किँदै।
अझै फेस बनाएँ।
दुई तला
अब म मेरो दिदीलाई मिलाउँछु। दिदी, दिदी,
त्यो गर्दा पनि 4 महिना लाग्छ।
What? Hello guys. ओइ दिदी, हेलो गाइज। फुपूको है गाइज। फुपूले मैले पहाडको घरलाई टोर गरेको, होम टुर गरेको हाल्नु भएन छ। अनि यो पनि हाल्नुहुन्छ अलिकति, नहाल्नु पनि के चाहिँ जान्छ गाइज। ओ my God, यहाँनिर मम्मी र मेरो अनुहार देखाइरहेको छ। अब चाहिँ अघिसम्म देखेको थिएन होला, सरी गाइज। अब चाहिँ देखिरहेको छ, किनकि म यसरी गरिरहेको छु। यो चाहिँ यसरी रिफ्लेक्सन जान्छ। अलिक म मिररमा हेर्दा मेरो रिफ्लेक्सन देखिन्छ गाइज। यो मैले टेक्यो भने ला
फोटोग्राफर यता हुनुहुन्छ। भिडियो।
गाइज, अब फुपू यहाँनिर उदो गर्न आँट्नु भएको छ, टिका लाउन आँट्नु भएको छ। म यहाँनिर मोबाइल हेर्दै हेर्दै
होइन, दिने फुल त हुन्छ हो।
फुल त थपी थपी भएछ
त्यो रहु छ त्यहाँ पनि रहु।
तिन तिनचोटि त पुग्दैन होला।
अलिकति आज त महेन्द्रै लगाइदिउँ होला नि।
ल छ त यसो, अब अरू कसैले लाउँदैन नि त।
होइन, सुदीप कतिखेर आइपुग्छ?
खै हिँड्न लागेको भन्दै थिएँ। ल
ए
ए तुम्बाको धेरै भएछ, कति हाल्नुहुन्छ?
हाई हाई।
बाटो
नजिकदेखि राम्रो देखिन्छ नि त, एक एकवटा गर्दा गर्दै।
कहिलेदेखि त्यसो
एक वर्षै भयो नि।
मैले ढिलो गरेछु। पोहोर मैले भन्नु त खोज्दै थिएँ कि, मैले बोलाएको थिएँ भान्चोकमा, अनि भन्नु त मैले खोज्दै थिएँ त्यतिखेर।
अब उहाँलाई लिन जाँदै हुनुहुन्छ फुपू, बाबा,
र त्यतिखेर फेरि ट्याक्क चिसोमा आएर ड्याम्मै भेट भयो क्या।
अनि त्यो चाहिँ अझ
ए
त्यो के अरे हाम्रो, ए हुन्छ त्यहीँ राखौँ न।
बाँकी छ त्यहाँनिर।
के अरे हाम्रो यो माथि निप्माको कोभेको त्यसको भाइ एकजना के अरे काठमाडौँ उता अमेरिकामा मऱ्यो नि त लकडाउनमा नि।
अनि उहाँहरूले लाउनु भएको छैन, उहाँहरूले लाउनु हुँदैन रे।
सुदीप पनि आउँदैछ।
अब मेरो बाजे माइला अनि
कसरी एक्लै?
हो,
उनीहरू त्यो मर्नेको बाउ चाहिँ जेठा के।
अनि के ठुलीलाई चाहिँ लगाइदिनु पर्छ नि है ठुलीले
अब लास्ट
पर्छ नि। ए होइन, अहिले नै के हो, अहिले नै होला।
एग विथ
अहिले नै नि।
त्यही त, अहिले नै हो निस्किनु भनेको।
अहिले नै भर्खर भर्खर
ओखर
तपाईँ
लु कसरी पो लगाइदिनु हौ?
मिस्टी काजु कतली, उतापट्टि के हो
यहाँ बस्नुहुन्छ नि, यहीँबाट लगाइदिनु तपाईँले।
लु लु
दाजुले लगाइदिनु न, दाजुले लगाइदिनु
यो चाहिँ के हो थाहा छैन,
बस त ठुली, म लगाइदिन्छु।
भइहाल्यो।
निप्सी हो। अनि यो सेलरोटी र खै के हो भन्छ, मलाई थाहा छैन। कसको?
त्यस्तो पो गरेको छ केटोले।
त्यसो गरेर त अनि यहाँनिर तनाव भइरहेछ त।
मेरो त यस्तो भइरहेको छ नि, कस्तो खालके छ नि।
ए
एउटा भएको छोरो त्यसो गरेपछि अनि मालदाजु पनि रुममा आफ्नो भएर बसिरहेको माथि
यसो जे
त्यो सम्झाउनु पर्छ है केटोले।
माथि अब त लागिदिइसक्यो, के सम्झाउनु।
अनि लाग्दैन कि है, यसो सम्झाइहेरौँ। तर त्यहाँ गएपछि त फेरि मान्छे त अल्टल्लो हुन्छ नि।
एक गरिन्छन् पो रहेछ हौ कान्छो यार,
एक गरिन्छ नि।
मेन कुरो नि केही गर्नुपर्छ भन्ने उनै नहुने के, त्यस्तो भएपछि
मान्छे त एक गरिँदो रहेछ। के कमाउनु पर्छ
अनि
कमाउनुपर्छ,
उनीहरूलाई, उ दिनुपर्छ त्यस्तै
केही कमाउनु पर्छ भनेर सोच्दै
जा
खालको के।
नसोच्ने हुन्छ
फ्युचर बनाउनुपर्छ भन्ने त केही सोच्दैन।
विदेश गएर भनेको कि मकौतिर जा भनेको होइन, साथीलाई त्यहाँ कुरा गर्दै जानेको, पैसा कमाएर के
अब टिका बाबालाई
लु
गर्नु, एक दिन दुई दिनै धर्कन्छ भन्छ।
यहाँनिर यहीँ बस्नुहुन्छ, यहीँ बसेर लगाइदिनु न।
है।
मलाई यसरी लगाइदियो भने म यहीँ बस्छु।
खै त
जति खाएर
अलिक
फोटो त खिच्नु पर्थ्यो,
राम्रो
परबाट खिच नि त।
फोटो खै।
ए उ त्यहाँ बाहिर फुटाउनु पर्छ, फुटाउने
एकचोटि खेल्न चाहन्छु क्या
ए ला, फुटाएको छैन।
एकछिन फुटाउने खोइ
यता यता छ, उयो
सिलौटोले हान्दा।
ए त्यस्तो पो भन्छ, नानी भन्छ
अचार यो
त्यसो भन्छ अरे, पाँचदेखि त्यसो भन्छ।
म यसले थाकेँ, अब म सुतेर बनाउँछु।
के अरे
नसुत न नानी त्यहाँनिर।
आन्सु, उ त्यहाँ मेरो पनि
हजुर
सालदाइले पो मलाई पवन
फोटो फोन ल्याउ त, मेरो पनि खिचिदेऊ।
एक खानु
म तिमीलाई बुझाउँछु है भन्यो भने, अनि ल दाजु भन्थेँ म, अनि ल दाजु है भन्थेँ म। अनि दाइले के के आदम हप्पा के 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 भन्छ म दिन्थेँ कि।
दिनु त म गरिदिन्छु।
सबैजना खिचिदिनु ल, यसरी खिच।
ल
यसलाई हैरान भयो।
चाहिँ सक्दिनँ होला, तर तिमीलाई म बुझाउने कोसिस चाहिँ गर्छु है भने
ल हामीले चाहिँ टिका लगाइसक्यौँ होइन, अब मेरो पालो।
आदम हप्पा चाहिँ मलाई त्यसो भन्नु त्यहाँदेखि चाहिँ लु यसलाई नसकिने रहेछ भनेर अनि त्यहाँदेखि भन्दै छोड्यो।
सो हामी चाहिँ अब टिका चाहिँ लगाइसक्यौँ होइन, यहाँ सबैजना, एकजना भाइले चाहिँ नलगाएको, उसले माला मात्रै।
ए खै
सो
त्यो पारै लाग्दैन नि
फुपू
हाम्रो तिहार।
गाह्रो।
गाई जान त देउसीले खेल्ने मान्छे आएको छ।
ए पापड
गाइजहरू यिनीहरू चाहिँ देउसी खेल्न आएका छन्, मधेसीका बच्चाहरू।
कसले दिएको र कहिले?
ल ल भट्याउ भट्याउ।
लाइक भ्लगिङ मात्रै भ्लगिङ हुन्छ तपाईँ।
सो गाइजहरू हामी चाहिँ अब यहाँ डान्स हेर्न आएको छौँ बच्चामा।
बरु माम पछाडि बसेको ठिक यतैतिर होइन मामुलाई।
कुन डान्स?
अब चाहिँ हामी जिल्ला नगरीकन आफ्नो कार्यक्रम अगाडि बढाउन चाहे र फेरि पनि म जानकारी दिन चाहे कि हाम्रो एफ डान्स स्टुडियो।
गाइजहरू हामी चाहिँ होइन तिहारको भाइटिकाको बेलुका नि हामी चाहिँ डान्स प्रोग्राम हेर्न गयौँ, देउसी भैलो कार्यक्रम। त्यस पछाडि दिउँसो टिकटक बनायौँ भाउजू बुहारीहरूसँग। टिकटकमा चाहिँ अब यहाँनिर गीत राख्न मिलेन, कपिराइटमा जान्छ, त्यही भएर नि फेरि घर फर्केँ त्यही दिन भोलिपल्ट, मतलब भोलिपल्ट। अनि नन्दहरूसँग पनि चियर्स गर्न भ्याइसकेको छु। सो बाई बाई सबैजनालाई।